सम्पूर्णमा नमस्कार। आज म तपाईहरूमाझ विशेष भिडियो लिएर आएको छु, जुन आफ्नो गाउँ, आफ्नो समाज र आफ्नो ठाउँ, आफ्नो विद्यालयलाई आफै कसरी बनाउने भन्ने हेतुका साथ वडा नम्बर 4 का वडा अध्यक्ष श्री नन्दराज भट्टद्वारा आयोजित यस श्रमदान कार्यक्रममा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, शिक्षक स्टाफ र प्यारा अभिभावकज्यूहरूको साथ र सहयोगले आज यस श्री घण्टेश्वर माध्यमिक विद्यालयको खानेपानी मर्मत कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जसमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दीपसिंह साहु, विद्यालय व्यवस्थापन समितिकै सदस्य लगायत शिक्षक अभिभावक सङ्घका पदाधिकारीहरू लगायत सम्पूर्ण अभिभावकज्यूहरूको उपस्थितिमा उक्त श्रमदान कार्यक्रम चलिरहेको छ, जसमा घण्टेश्वर माध्यमिक विद्यालयका प्रधानाध्यापक स्वयं लालबहादुर कुँवर सर पनि डटिरहनु भएको छ, लागिरहनु भएको छ। त्यसै गरी विद्यालय व्यवस्थापनका सदस्यहरू, समितिका सदस्यहरू पनि लागिरहनु भएको छ। त्यसै गरी शिक्षक अभिभावक सङ्घका अध्यक्ष रामबहादुर विक पनि लागिरहनु भएको छ। सम्पूर्णको सहकार्यमा जुनसुकै काम गर्न पनि सहज हुन्छ भन्ने एउटा उदाहरण हो। त्यसै गरी वडा नम्बर 4 का अध्यक्ष स्वयं नन्दराज भट्टज्यू पनि लागिरहनु भएको छ। उहाँकै नेतृत्वमा यो जनश्रमदान कार्यक्रम आयोजना भएको हो र यसरी नै सबै मिलेर एक आपसमा चाहिँ सहकार्य गरेर जुनसुकै काम पनि गर्नुको लागि तयार हुनुपर्छ भन्ने एउटा यो सन्देश पनि दिएको छ। त्यसै गरी हाम्रा घण्टेश्वर माविका सहकर्मीद्वय शिक्षक मित्रहरू पनि एकदमै लागिरहनु भएको छ। उमेश विष्ट सर लागिरहनु भएको छ, दिलीप बोहरा सर पनि लागिरहनु भएको छ, त्यसै गरी तर्कराज पन्त सर पनि लागिरहनु भएको छ। सबैको बलबुतोले यस्ता सामाजिक कार्यहरूमा अगाडि बढ्ने सन्देशसहितको यो श्रमदानलाई लोकराज पाण्डे सर पनि लागिरहनु भएको छ, सम्मान गर्नुपर्छ। सम्पूर्ण जे जति अभिभावकज्यू आउनु भएको छ एकदमै राम्रो तरिकाले लागिरहनु भएको छ। त्यसै शिक्षक विद्यालय व्यवस्थापन समितिका सदस्य जितेन्द्र बोहराज्यू पनि लागिरहनु भएको छ। सम्पूर्णलाई यसरी नै सामाजिक कार्यमा हातेमालो गर्दै अगाडि बढ्नुपर्छ र बढ्नको लागि एउटा यो सन्देश पनि हुन्छ।